नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ एसके तिमिल्सिना। उहाँ नागरिकता मामिलाका ज्ञाता हुनुहुन्छ। यसकारण उहाँ यही नागरिकता सम्बन्धी यही विषयमा विद्यावारिधिको अन्तिम चरणमा हुनुहुन्छ। पटक पटक नेपालमा एउटा नयाँ राजनीतिक परिवर्तन हुन्छ, नागरिकतामै संशोधन हुन्छ, अर्को आउँछ नागरिकतामै संशोधन हुन्छ। यो नागरिकतामा छ के? मिहिन ढङ्गले नेपाल जस्तो मामिलामा मिहिन ढङ्गले नागरिकतामा पटक पटक हुने यस्ता संशोधनले के असर गर्छ, विश्वमा के अवस्था छ, यसकारण यसको राम्रो ज्ञान राख्ने व्यक्तिसँग आज म एसके तिमिल्सिनासँग समग्र विषय उठान गर्ने ढङ्गले संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद।
सर, अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने नि, बडा तपाईँलाई मैले हिजो मौकाले प्राप्त गरेँ, समय धेरै लामो समयपछि तपाईँ र म संवाद गर्ने अवसर पनि जुरेको छ। पटक पटक मैले पृष्ठभूमिमा नि अलिकति बताएँ, पटक पटक नागरिकताकै सवाल उप संशोधन हुन्छ, हरेक सरकार आउँछ, हरेक नयाँ राजनीतिक परिवर्तन हुन्छ, नागरिकतामै संशोधन गर्छन्। अहिले फेरि नेपाल नागरिकता ऐन 2063 त्यसलाई संशोधन गर्न बनेको विधेयक 2082 राष्ट्रपतिबाट प्रमाणीकरण भयो। सुशीला कार्कीको आगमन लगत्तै, यसभन्दा अगाडि 63मा भयो, 46-47को परिवर्तनपछि पनि भयो र पटक पटक हुन्छ, बीचबीचमा अनेकौँ फेरि विषयहरू पनि आइरहन्छ। यो के छ हाम्रो नागरिकतामा र सरकारले पटक पटक परिवर्तन गर्छ?
धन्यवाद सर। नागरिकतामा एउटा कुरा चाहिँ विषयवस्तुको अज्ञानता हो। नागरिकता राज्यको सदस्यता हो, कसले पाउने र कसले नपाउने भन्ने विषय धेरै बहस र छलफलको विषय होइन। यो सैद्धान्तिक रूपमा यसको सैद्धान्तिक आवरणमा यसलाई बुझ्दाखेरि, त्यो सैद्धान्तिक आवरणमा बुझ्दाखेरि यो सहज छ, तर त्यो सिद्धान्तभन्दा बाहिर गएर नेपालको नागरिकता कानुन बन्यो। 2009 सालमा पहिलो नागरिकता कानुन बन्यो, त्यसमा पनि त्रुटि रह्यो।
जस्तै त्रुटि भने के?
त्रुटि भनेको 2009 सालमा नागरिकता कानुन बन्यो जन्मस्थानको आधारमा सर, एउटा वंशजको आधारमा कुनै पनि व्यक्तिको कुनै मुलुकको माटोसँग पर्मानेन्ट राज्यका चारवटा अङ्ग हुन्छन्, एउटा भूगोल, एउटा जनसङ्ख्या। त कि जनसङ्ख्यासँग कि भूगोलसँग कुनै व्यक्तिको सम्पर्क भई जेन्युन लिङ्क भइसकेपछि त्यो व्यक्तिले नागरिकता पाउँछ, त्यो व्यक्ति त्यसै मुलुकको सदस्य हुन्छ, त्यसै मुलुकको सदस्य हुन्छ। तर हाम्रो जस्तो सानो मुलुकमा, हाम्रो जस्तो सानो भूपरिवेष्टित मुलुक र सीमा अव्यवस्थित भएको मुलुकमा 2009 सालको नागरिकता कानुन बन्दाखेरि जन्मस्थानको आधार अर्थात् भूगोलसँग, अर्थात् यही मुलुकमा कोही जन्मने बित्तिकै यही मुलुकको नागरिकता पाइहाल्ने भन्ने कानुन बन्यो। त्यो कानुन त्रुटिपूर्ण थियो 2009 सालमा असार 10 गते।
विक्रम सम्वत 2009 को किन त्रुटिपूर्ण भन्नुभयो?
किन त्रुटिपूर्ण भनियो भन्नुहुन्छ भनेदेखि दुईटा मुलुक, हाम्रो मुलुकको दुईतिर दुईटा छिमेकी मुलुक छन्, थिए, छँदैछन्, अनि यसमा ठुलो जनसङ्ख्या छ, हाम्रो मुलुक भूपरिवेष्टित छ र हाम्रो मुलुकको सिमाना व्यवस्थित छैन। छिमेकी मुलुकका मानिसहरू सजिलै आवत जावत गर्न सक्छन्। त्यस अवस्थामा कुनै पनि विदेशको व्यक्ति नेपालमा आएर बसेको छन्, बाबुआमा आएका छन्, बसेका छन् र उनीहरूको सन्तान नेपालमा जन्म्यो भनेदेखि उसले नेपालको नागरिकता पाउने, नेपालमा जन्म्यो, उसको माटोसँग सम्बन्ध भयो, तर बाबुआमा त फेरि विदेशको छन्, बाबुआमा विदेशी नागरिक छन्, त्यो व्यक्ति बाबुआमा नेपालमा आए, उनीहरू नेपालको नागरिक होइनन् अर्थात् सदस्य होइनन्, तर सन्तान नेपालको भूमिमा जन्म्यो भने नेपालको नागरिकता स्वतः पाउने भन्ने जस सोली थ्योरी भनिन्छ, भौगोलिक सिद्धान्त भनिन्छ र त्यो सिद्धान्त बमोजिम चाहिँ नागरिकता दिने प्रावधान राखियो। त 9 सालमा त पहिलोचोटि नागरिकता कानुन बन्दाखेरि त्यो नागरिकता कानुन बन्नुभन्दा अगाडि जन्मिएका चाहिँ सबैले पाउँछन्, तर नागरिकता कानुन बनिसकेपछि चाहिँ वंशजको आधारमा नागरिकता पाउने कानुन राख्नु पर्थ्यो, त्यहाँ त्यो त्रुटि भयो।
9 साल
त्यो त्रुटिलाई 19 सालको संविधानले संशोधन गर्यो। 2017 सालको राजनीतिक परिवर्तनपछि 19 सालमा संविधान बन्यो, त्यसले संशोधन गर्यो। तर त्यो संशोधन गर्दाखेरि बाबुको नामबाट मात्रै नागरिकता दिने प्रावधान राखियो 19को संविधानले।
19ले, अर्थात् पञ्चायतको आगमनसँगै
यस्तो छ, 19को संविधानले कानुन बमोजिम हुने भन्यो, 20 सालमा नागरिकता ऐन बन्यो। त्यो नागरिकता ऐनले चाहिँ नेपाल नागरिकता ऐन 2020ले चाहिँ बाबुको नामबाट मात्रै नागरिकता दिने प्रावधान राख्यो, आमाको नामबाट नागरिकता दिने प्रावधान राखेन सर। अब एकातिर खुल्ला सिमाना छ, नेपालमा मानिसहरू आउँछन्, आवत जावत गर्छन्, अनि नेपाली महिलासँग विवाह गर्छन्, सन्तान जन्मन्छन्। तर अब फेरि त्यो
बाबुको टुङ्गो लागेन, अर्थात् अथवा ऊ नेपाली होइन बाबु
बाबु विदेशी भयो। अब वैवाहिक अङ्गीकृत नागरिकता अर्थात् नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्दाखेरि नागरिकता दिने कानुन पनि थिएन, छैन। खालि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गर्दा मात्रै नागरिकता दिने कानुन बनाइयो। अब उता बाबुले नेपालको नागरिकता पाउँदैन, आमाको नामबाट नागरिकता दिने प्रावधान छैन। अनि सिमाना छ खुल्ला। अनि सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धि छ, त्यो सन्धिको धारा 5 र 6 बमोजिम भारतीय नागरिकहरू नेपालमा आएर सबै व्यवसाय नेपाली नागरिक सरह गर्न र बसोबास गर्न पाउँछन्। हेर्नुहोस् है त कन्ट्राडिक्सन। खुल्ला सिमाना छ, नेपाल भारत शान्ति तथा मैत्री सन्धि छ, विदेशीहरू भारतीयहरू नेपालमा आउँछन् रोजगारीको लागि, त्यो रिसर्चहरूले पनि देखाएको छ।
भन्छ। नेपालको सन्दर्भमा त्यो ऐन व्यवहारिक हुन सकेन,
हो, नेपालको सन्दर्भमा व्यवहारिक हुन सकेन, खुला सिमानाले सिर्जना गरेका समस्या।
अलि खुकुलो हुनुपर्थ्यो अथवा व्यवहारिक हुनुपर्थ्यो, के भन्न खोज्नुमा
अब यस्तो छ सर, अब नागरिकताको सिद्धान्त बमोजिम कतिपय मान्छेहरूले अब्जेक्सन गर्छन् यसमा, यो कुरा भएन, हाम्रो राष्ट्रिय हितको प्रतिकूल भयो भन्ने कुरा पनि छन्। मैले थुप्रै ठाउँमा यी कुराहरू गरेको छु। त वंशजको नागरिकता भनेको बाबुबाट जन्मेको सन्तान भए पनि आमाबाट जन्मेको सन्तान भए पनि त्यो सन्तान त्यो नागरिकको सन्तान हो, नागरिकसँग उसको सम्बन्ध भयो, त्यो दिनुपर्छ।
उसलाई दिनुपर्छ भने बाबु होस् वा आमा होस्
बाबु होस् या आमा होस्, संसार नागरिकताको सिद्धान्त नै त्यस्तै छ। दुनियाँ ए बाबा के
भने त्यो 19 पछि आएको परिवर्तन अलि अनुदार जस्तो देखियो, यसमा कठोर भयो।
त्यो अनुदान अति कठोर भयो, अति कठोर भयो। कुनै
अनि विक्रम सम्वत 2009 सालभन्दा पहिलेको चाहिँ अवस्था कस्तो थियो?
विक्रम सम्वत 2009 सालभन्दा अगाडिको
मतलब अगाडि पनि किन नेपाली त सधैँ थिए, नागरिक त सधैँ थिए, त कस्तो कस्तो व्यवस्था थियो?
मुलुकी ऐन 1903को 1910को मुलुकी ऐन 1910को जङ्गबहादुर राणाले फ्रान्स युरोप भ्रमण गरेर आएपछि मुलुकी ऐन 1910 जारी भयो।
10 जङ्गबहादुर
त्यसको अदलको महलको दफा 21मा, अदलको महलको दफा 21मा नागरिकता कानुनको जस्तै प्रावधान थियो।
महल
विदेशका बाबुआमाहरू विदेशीहरू नेपालमा आएर बसोबास गरिसकेपछि तिनीहरूको नेपालमा जन्मेका सन्तानहरू नेपालको रैती हुन पाउने व्यवस्था थियो। अनि एक वर्ष बसोबास भइसकेपछि नेपालको रैती हुन पाउने व्यवस्था थियो। नागरिक पनि भनिएको थिएन।
आशय चाहिँ नागरिकै भन्न खोजिया हो, रैती भनेको
नागरिकता कानुन रैती भनेको नागरिक बाबु त्यो उदार थियो सर, वंशजको कुरा त्यहाँ उल्लेख थिएन, खालि दुईटा कुरा मात्रै थियो। विदेशीहरू नेपालमा आएर एक वर्ष बसोबास गरेपछि नेपालको रैती हुन पाउने, उनीहरू नेपालमा आएर बसेपछि जन्मेको सन्तान पनि नेपालको रैती हुने भनेपछि त्यो प्रावधान अल्ट्रा लिबरल नै थियो, अति उदार नै थियो।
त्यो 1910 को मुलुकी ऐनभन्दा पहिलेको प्रावधान के थियो? यो नयाँ पुस्ताले अलि जानुन् भनेर मैले यो प्रश्न उठान गरेँ, भले अहिलेको सन्दर्भमा त म आउँछु नै, त्योभन्दा पहिले चाहिँ के व्यवस्था थियो?
त्योभन्दा पहिलाको व्यवस्था चाहिँ कुनै प्रकारको व्यवस्था थिएन। जयस्थिति मल्लको त्यो थिति छ, त्यो थितिमा प्रजा भन्ने शब्दको उल्लेख थियो। रामशाहको 26 थितिहरू थिए, त्यहाँ पनि प्रजा भन्ने शब्दको उल्लेख थियो, रैतीहरू भन्ने शब्दको उल्लेख थियो। पृथ्वीनारायण शाहको दिव्य उपदेश भनिन्छ, त्यहाँ प्रजा रैती भन्ने नेपालका जनता भन्ने शब्दहरूको उल्लेख मात्रै थियो, प्रजा रैती भन्ने शब्दको उल्लेख थियो। नागरिक शब्दको कोइन पनि भइसकेको थिएन। नागरिक शब्दको कोइन त नेपाल सरकार वैधानिक कानुन 2004बाट चाहिँ नागरिक भन्ने त्यहाँ शब्दको उल्लेख भएको छ। तर नागरिक शब्दको उल्लेख भए पनि त्यसले चाहिँ प्रजा रैती भन्ने शब्दको उन्मूलन गरेको थिएन।
अब यो अलिकति इतिहास नयाँ पुस्ताले बुझुन् भनेर जब 19 सालको तपाईँले 9 सालको कुरा गर्नुभयो, त्यसपछि 19 सालपछि भएको राजनीतिक परिवर्तनपछिको नागरिकता ऐन जुन ढङ्गको बन्यो त्यसले त्यो व्यवहारिक हुन सकेन भन्नुभयो। त्यसपछि नागरिक ऐनमा पञ्चायतकालमा पटक पटक संशोधन भयो कि भएन, भयो भने कस्तो खालको भयो र 46 सालसम्म आइपुग्दा कुन अवस्था थियो?
राजा वीरेन्द्र राजा भइसकेपछि 2028 सालपछि नागरिकता कानुनमा एउटा संशोधन गरियो।
28 सालपछि
त्यो संशोधनले चाहिँ पहिला 20 सालको नेपाल नागरिकता ऐन 2020मा चाहिँ विदेशी महिलाहरू विदेशी महिलाहरूले नेपाली पुरुषसँग विवाह गरेपछि नेपालको नागरिकता प्राप्त गर्न 12 वर्ष बसोबास गर्नु पर्थ्यो। तर 32 सालमा संशोधन गरिसकेपछि त्यसलाई 5 वर्षमा झारियो, 5 वर्षमा झारियो। अनि 36 सालको विद्यार्थी आन्दोलनपछि जनमत सङ्ग्रहपछि 37 सालमा नागरिकता संविधानमा पनि तेस्रो संशोधन गरियो, नागरिकता ऐनमा पनि तेस्रो संशोधन गरियो। त्यसले चाहिँ त्यो वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गर्दाखेरि नेपालको नागरिकता प्राप्त गर्नको लागि नेपालमा बसोबास गर्नुपर्ने अवधि हटाइयो। त्यो अहिलेसम्म छँदैछ। अस्ति संविधान सभाबाट संविधान पारित गर्दा पनि नेपालको नागरिकता ऐन 2063मा पहिलो संशोधन हुँदा पनि ठुलो डिबेट चाहिँ त्यसमा भयो। तर त्यो चाहिँ 2037 सालदेखि नै राजा वीरेन्द्रको समयदेखि नै अर्थात् जनमत सङ्ग्रहभन्दा पछिदेखि नै त्यो कार्यान्वयनमा छ। अब 46 सालभन्दा पछाडि आएर नेपाल नागरिकता ऐनमा पाँचौँ संशोधन गरियो। चौथो संशोधन खास महत्त्वपूर्ण छैन, पाँचौँ संशोधन गरियो। त्यो पाँचौँ संशोधनले के गर्यो भन्दाखेरि बसोबासको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने कानुनलाई अति कठोर बनायो।
त्यो भनेको के अलि बुझाइदिनुहोस्।
त्यो भनेको के हो भनेदेखि मानिलिउँ कुनै नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्नुभयो भने त्यो पुरुष नेपालमा आएर बसे मानिलिउँ भनेदेखि त्योभन्दा अगाडिको कानुन बमोजिम चाहिँ 15 वर्ष बसोबास गरिसकेपछि नेपालको नागरिकता प्राप्त गर्ने व्यवस्था प्रावधान थियो। त लोग्नेले पुरुषले लोग्नेले नेपालको नागरिकता प्राप्त गरे भने त सन्तानले पनि बाबुको नामको आधारमा नेपालको नागरिकता प्राप्त गर्छन्। नत्र त नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्छिन् अनि विदेशी पुरुषले नेपालको नागरिकता प्राप्त गर्दैन एकातिर, अर्कोतिर आमाको नामबाट नेपालको नागरिकता दिने प्रावधान छैन। भनेपछि त्यहाँ समस्या थियो। अब त्यो समस्या समाधानको लागि अलिकति समाधान गरिदिनु पर्थ्यो। यति कठोर नागरिकता कानुन पनि बाँच्न सक्दैन मुलुकमा भन्ने कुरा पछि पुष्टि हुन्छ। अनि त्यसले त त्यो विदेशीले नेपालको विज्ञान विश्वमा विज्ञान, साहित्य, कला, खेलकुद, उद्योग धन्दा आदिमा चाहिँ विशिष्ट योगदान गर्ने मान्छे भए मात्रै त्यसलाई चाहिँ अङ्गीकृत नागरिकता दिने भनेर अति कठोर प्रावधान राखिदियो। 48 सालमा, 48 साल वैशाखमा त्यो संशोधन भयो। त्यसपछि अङ्गीकृत नागरिकता प्राप्त गर्ने प्रावधान त्यो अहिलेसम्म पनि त्यही छ, त्यसमा संशोधन भएको छैन। त्यो प्रावधान भयो। अब सुन्नुहोस् है त सर, अब यहाँनिर समस्या 37 सालभन्दा पछाडि समस्या सिर्जना हुन्छ नागरिकता कानुनमा। कारण के भन्दाखेरि 2019 साल पुस 1 गतेभन्दा अगाडि जन्मेकाहरूले 37 सालसम्म नागरिकता पाए। त्यसपछि बाबु ठेगान नभएका विदेशी बाबु भएकाहरूले अब 20 सालभन्दा यता जन्मिएकाहरूले अब 37-38 सालदेखि नागरिकता प्राप्त गर्नुपर्ने भयो। त्यो नागरिकता प्राप्त गर्ने ढोका सबै बन्द छ। अब कहाँ जाने त? नेपालमै जन्मे, हेर्नुहोस् है, अब फेरि यो चाहिँ यो के बोल्न लाग्यो भनेर पनि भन्छन्, तर व्यावहारिक रूपमा यसलाई बुझिएन भनेदेखि यसको समाधान हुन सक्दैन। अब 20 साल, 21 साल, 22 सालमा जन्मे, अब 37-38 सालदेखि चाहिँ अब नागरिकता पाउनु पर्ने भयो। ती सन्तानले विदेशीसँग विवाह भएको छ, विदेशीहरू नेपालमा आएका छन्, काम गरेका छन्, बसेका छन्, नेपाली महिलासँग विवाह गरेका छन्, ती पुरुषले नेपालको नागरिकता पाउन सक्दैनन् कानुन बमोजिम। अनि आमाको नामबाट सन्तानले नागरिकता पाउँदैनन् भने अब ती सन्तानले नागरिकता खोज्न कहाँ जाने? उनीहरू दुईटा कुरा भयो, एउटा त वंश आमाको नागरिकतासँग उनीहरू जोडिए, वंशजको आधारमा पनि भयो। अर्को भौगोलिक सिद्धान्त बमोजिम नागरिकता दिने कानुन त छैन, तर भौगोलिक सिद्धान्त बमोजिम पनि उनीहरूको जन्म यही माटोमा भयो। दुईटा मात्रै कनेक्सन चाहिँ भन्दा बाहेक अरू कनेक्सनले राज्यको सदस्य हुन पाइँदैन।
एउटा त जन्मदैखेरि कि आमा बाबु आमासँगको सम्बन्ध हुनु पर्यो मुलुकको, कि त त्यो माटोमा जन्माउनु पर्यो। अब हाम्रो जस्तो सानो मुलुकहरूले, भूपरिवेष्टित मुलुकले माटोको जसोली थ्योरी बमोजिम नागरिकता दिनु सम्भव छैन। सम्भव छैन भनेपछि त वंशजको आधारमा नागरिकता दिने प्रावधान त केही हल्का बनाउनु पर्यो, केही खुकुलो बनाउनु पर्यो, केही व्यवहारिक बनाउनु पर्यो, त्यो भएन। त्यो नभइसकेपछि
46को परिवर्तनपछि त्यो भएन छ,
त्यो त त्यो 20 सालको नागरिकता ऐनदेखि नै त्यही आयो, तर 37 सालसम्म त्यो समस्या देखिँदैन थियो।
त्यो अलिक कठोर,
किन 20 सालमा जन्मेको व्यक्तिले त 37 सालमा नागरिकता बनाउन भर्खर 16 वर्ष उमेर पुगेको हुन्छ। त्योभन्दा अगाडि त फेरि जन्मस्थानको आधारमै 2019 साल पुस 1 गतेभन्दा अगाडि जन्मेकाले त फेरि नागरिकता पाइहाल्छन्, जन्मस्थानको आधारमा जन्मसिद्ध नागरिकता भनिन्छ। त समस्या 20 सालभन्दा पछाडि जन्मिनेहरूको भयो, अर्थात् 2019 साल पुस 1 गतेभन्दा पछाडि जन्मनेहरूको लागि समस्या सिर्जना भयो। समस्या 37-38 सालदेखि सुरु भयो, अनि 46-47मा त्यो समस्या अझै बढ्दै गयो, 50-55मा अझै बढ्दै गयो, 55-56मा आउँदा त ती नागरिकता नपाएका व्यक्तिहरूको विवाह गर्न त रोकिँदैन।
मतलब कति जति त्यस्तो जनसङ्ख्या भइसकेको थियो होला।
अनि सर त्यसलाई एक्ज्याक्टली भन्न त सकिँदैन। हामीले एउटा एकाडेमिक एकजनाले गरेको अध्ययनमा हाम्रो यो सरकारले डाटा पनि दिँदैन, डाटा पनि गृह मन्त्रालयले डाटा पनि मैले पटक पटक प्रयास गरेँ राजनीतिशास्त्र विभागको पर्मिसन चिठी अनुसार, तर उहाँहरूले डाटा उपलब्ध गराउनुहुन्न। त्यो सङ्ख्या 1-1.5 लाख सङ्ख्या होला भन्ने मलाई लाग्छ। त्यो वैवाहिक अङ्गीकृत नागरिकता कति पाए भन्ने कुरा नै त्यो डाटा रहँदैन सर।
ल मानिलिनुहोस् अब ठिक छ, 46 सालमा अर्को राजनीतिक परिवर्तन भयो र फेरि यो 46 देखि 62 सालसम्मको अवस्था कस्तो रह्यो?
कति अनि त्यो नागरिकता पाएनन् नि सर। अब 20 सालभन्दा पछाडि जन्मने आमाका सन्तानले जुन आमाले विदेशीसँग विवाह गर्नुभयो, 1-1.5 लाखले विवाह गरे होला, तिनीहरूले त नागरिकता पाएनन्। अनि त्यसपछि के भयो भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा 2051 सालमा नेपाल नागरिकता नियमावली 2050लाई खारेज गरेर 2049 सालमा नेपाल नागरिकता नियमावली 2049 ल्याइयो। त्यसको ठिक्क एक महिना अगाडि नागरिकता ऐन संशोधन गरेर अङ्गीकृत नागरिकता पाउने प्रावधान अति कठोर बनाइयो। फेरि त्यसको एक महिना पछाडि 2049 साल जेठ 9-10 गतेतिर चाहिँ नागरिकता नियमावली संशोधन गरेर नागरिकता कानुनलाई खुकुलो बनाउने प्रयास गरियो। तर त्यही नागरिकता नियमावली संशोधन गरियो, त्यो कानुनमा त मिल्दैन, पछि सर्वोच्च अदालतले रोक्यो।
नियमावली चाहिँ संशोधन ऐनमा भएन, ऐन अनुसार ऐन सम्मत भएन त्यो।
ऐन सम्मत भएन। अनि त्यो अरू कुरा सार्वान प्रावधान नियमावलीमा राख्न मिल्दैन। अनि मूर्खता कस्तो भयो भन्नुहुन्छ भने, अज्ञानता कस्तो भयो भन्नुहुन्छ भने, त्यो नागरिकता ऐन बरु संशोधन नगरेको भएदेखि जे जति समस्याहरू थिए अङ्गीकृत नागरिकता दिएर ती समस्याहरू समाधान गर्न सकिन्थ्यो। अब अङ्गीकृत नागरिकता दिएर समस्या समाधान गर्ने ढोका पनि बन्द गरे, एक महिना अगाडि बन्द भयो, बन्द गरे त एक महिना पछाडि फेरि नागरिकता ऐन खुकुलो बनाउने प्रावधान ल्याउँछ भनेपछि अज्ञानताको कारणले थुप्रै कुरा भएको छ भन्ने मैले बुझेको छु सर। अनि त्यसपछि प्रयास भयो, त्यसपछि त्यो प्रयास असफल भयो। त्यसपछि धनपति एमालेको सरकार बन्यो, धनपति उपाध्यायको आयोग बन्यो, त्यसपछि महन्त ठाकुरको आयोग बन्यो, त्यो विभिन्न सुझावहरू दिएको जन्मस्थान आदि इत्यादि 30 लाखले नागरिकता प्राप्त गरेका छैनन् भन्ने धनपति आयोगको सुझाव भयो, त्यो पनि अलिकति पोलिटिकल नै छ।
धनपति उपाध्याय
अनि 56मा आएर फेरि गिरिजाप्रसाद कोइरालाको समयमा नागरिकता ऐन संशोधन गर्ने प्रयास गरियो, त्यो प्रयासलाई रोकियो सर। त्यसमा त्यो अहिले मैले गहिरो गरी हेर्दाखेरि जो नागरिकता ऐन संशोधन गर्ने प्रयास भयो त्यो प्रयास जायज थियो, त्यो प्रयास जायज थियो।
जायज थियो, रोकियो चाहिँ के कारणले?
रोकियो त त्यति बेला गिरिजाप्रसाद कोइरालाको विरुद्धमा चाहिँ एकदम नेगेटिभ चित्रण भएको थियो, उहाँको इमेज खराब थियो।
मतलब उनको इमेज खराब थियो, उनको छवि एकदम खराब थियो, मुलुक बेच्छ यसले भन्ने मान्छेमा पर्यो।
गिरिजाप्रसाद कोइरालाले जे काम गर्छन् त्यो खराब काम मात्रै गर्छन्, गिरिजाप्रसाद कोइरालाबाट राम्रो काम हुन सक्दैन भन्ने त्यो इमेज थियो। त्यो इमेजको कारणले गर्दाखेरि सबैले त्यसको फाइदा उठाए, पपुलर कुरो गरे, त्यो पनि रोकियो, त्यसले केही समस्या समाधान गर्थ्यो। तर रोकियो मात्रै, पानी आइराखेको छ, बाँध बाँधेको छ, रोकिएको छ, पानी जान दिइएको छैन भनेपछि अब विस्फोट हुन्छ। किन 20 सालदेखिका नेपाली आमाबाट नेपाली आमाले विदेशीसँग विवाह गरेका या नेपाली आमाका बाबुको ठेगान नभएका सन्तानहरू त बसिरहेका छन्, 1.5-2 लाख जति हुन्।
ती त त्यो समस्या त जिउका त्यौँ छ। त्यसपछि भयो के त भन्दाखेरि 2062-63 को आन्दोलनपछि नेपाल नागरिकता 2063 बन्यो। त्यसमा ती बाँधहरू सबै भत्काइए सर, विध्वंस भयो।
अनि कस्तो खालको बन्यो? नेपाल सापेक्ष बन्यो कि त्यो अलि विवादास्पद नेपालको राष्ट्रको अहितमा हुन सक्ने खतरनाक प्रावधान राख्यो, कस्तो बन्यो? 62-63 को परिवर्तन पछिको नागरिकता ऐन।
अब नागरिकता कानुन कठोर भएर मात्रै नेपाल जोगिन सक्छ सक्दैन या कुनै मुलुक जोगिन सक्छ सक्दैन भन्ने बहस एकातिर राखौँ, अर्को एकातिर राखौँ है।
अर्को पक्ष,
नागरिकता कानुनले मात्रै मुलुकको सार्वभौम सत्ताको भौगोलिक अखण्डताको संरक्षण गर्छ गर्दैन भन्ने कुरा एकातिर राखौँ। तर अब त्यति बेला चाहिँ जन्मस्थानको आधारमा नागरिकता दिन प्रावधान राखियो, त्यो आवश्यक थिएन। जन्मस्थानको आधारमा आमाको नाउँबाट मात्र नागरिकता दिने, आमा वा बाबुको नामबाट, त्यति पहिला बाबुको नामबाट मात्रै थियो 20 सालको नागरिकता कानुन बमोजिम, अनि आमा र बाबुको नामबाट नागरिकता दिने प्रावधान पनि राखियो। अनिखेर 2046 साल चैत्र मसान्तसम्म नेपालमा जन्मिएकाहरूलाई जन्मस्थानको आधारमा नागरिकता दिने भन्ने प्रावधान राखियो। त्यो प्रावधानको फाइदा चाहिँ नेपालमा नजन्मिएकाहरूले पनि उठाए सर। जो नेपालमा जन्मेकै थिएनन्, जो नेपालमा बसोबास गरेकै थिएनन्, त्यो एउटा ठुलो लुपहोल क्रिएट भयो। त्यो
बाबु वा आमा वा जन्मको आधारमा भन्ने तीनवटा अलि धेरै उदार खालको राखियो, त्यस्तो खालको ऐन आयो।
त्यहाँ दफा 3 मा नागरिकता ऐनको दफा 3 मा बाबु वा आमाको, बाबु वा आमाको भनेपछि दुईटा मध्ये भयो, त्यति भए पुग्थ्यो
दुई मध्ये एउटा भए भइगयो। अनि फेरि जन्मको आधारमा पनि भनेर जन्म स्थानको आधारमा नेपाल सरहदभित्र जन्मेको छ भने उसलाई पनि दिने भनेर।
भनेर राखियो, हो दिने भनेर राख्यो। धनवती आयोगको उपाध्यायको आयोगको प्रतिवेदनले के भन्यो?
यो चाहिँ कसले बनायो?
यो त अब त्यति बेला यो नागरिकता कानुन बनाउनको लागि 2000
कुन काङ्ग्रेसको थियो कि एमालेको वा माओवादीको?
होइन, त्यति बेला प्रधानमन्त्री त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, तर त्यो जुन एउटा राजनीतिक संयन्त्र थियो र सात दलको राजनीतिक दलहरूको सहमतिको आधारमा गर्ने प्रचलन थियो, त्यो सहमति राजनीतिक दलको सहमति चाहिँ संविधानभन्दा माथि पनि गर्थे उनीहरू, त्यो संविधानभन्दा माथि बसेर पावरको एक्सर्साइज गरे।
भनेपछि काङ्ग्रेस र एमाले माओवादी, खास गरी माओवादी र काङ्ग्रेस अनि तेस्रोमा एमाले, तिनटैको सहमतिमा यो आएछ।
किन एमाले पनि नागरिकता कानुन संशोधन गर्नै चाहन्थ्यो, तर काङ्ग्रेस पनि चाहन्थ्यो, माओवादीहरूको इन्फ्लुएन्स फरक किसिमको थियो र समस्या पनि छँदै थियो सर। समस्यालाई अस्वीकार गर्न सकिँदैन।
यो जुन आयो नि, आमा वा बाबु वा जन्म स्थानका आधारमा नागरिकता हर कोहीले प्राप्त गर्न सक्ने भन्ने प्रावधान कति ठिक कति बेठिक तपाईँको नजरमा?
हो हो,
अब यो आयो कसबाट आयो? माओवादी केन्द्र, काङ्ग्रेस, एमाले तिनटैका तर्फबाट र मधेस केन्द्रितको त स्वभावैले सहयोग हुने भइहाल्यो, यसरी आयो। यो कति ठिक कति बेठिक, कति व्यवहारिक कति अव्यवहारिक?
यस्तो छ, यो बेठिक हो, सरासर बेठिक थियो। त्यो जन्मस्थानको आधारमा नेपाल नागरिकता ऐन 2063 मा दफा 4 राखियो। 2046 साल त्यसमा भनिएको थियो 2046 साल चैत्र मसान्तभित्र नेपालभित्र जन्मिएको र नेपालमा बसोबास गरिरहेको व्यक्तिलाई नेपालको नागरिकता प्रदान गर्ने भन्ने थियो। त्यसको लागि चाहिँ आधार वर्ष 2019 साल पुस 1 गते, अर्थात् जन्मस्थानको आधारमा नागरिकता दिनको लागि 2019 साल पुस 1 गतेको जुन डेडलाइन तोकिएको थियो, त्यो डेडलाइन बमोजिम नागरिकता लिनको लागि 2037 साल चैत्र मसान्तसम्मको समय दिएको थियो नेपाल नागरिकता कानुनले। त्यो समयलाई एक्सटेन्ड मात्रै गर्दा पुग्थ्यो। 2019 साल पुस 19 गते, पुस 2019 साल पुस 1 गतेभित्र जन्मिएका तर नेपालको नागरिकता प्राप्त गर्न नसकेका व्यक्तिहरूलाई जन्मस्थानको आधारमा नागरिकता दिने मात्रै भनेको भएदेखि त 19 साल पुस 1 गतेभन्दा पछि जन्मिएकाहरूले त त्यो फाइदा उठाउन पाउँदैनथे, किन 19 साल पुस 1 गतेभन्दा अगाडि नै जन्मेको हुनुपर्थ्यो नि। के तिनीहरू इन्डियाको भए इन्डियातिर जान्थे, चाइनाको भए चाइनातिर जान्थे, अन्तको भए अन्तै जान्थे। नेपालमा त उनीहरूले त फाइदा उठाउन पाउँदैन थियो। त्योभन्दा पछि जन्मेकाहरूले पनि फाइदा उठाए। त पछि जन्मेकाहरूलाई आमाको नामबाट नागरिकता दिनु पर्थ्यो, बाबु वा आमाको, बाबुको नाम त छँदै थियो, समस्या आमाको नामबाट नागरिकता नपाएकाहरूको थियो, आमाको नामबाट नागरिकता दिनु पर्थ्यो।
त्यसले सब समाधान गर्दथ्यो।
सबै समस्याको समाधान हुन्थ्यो। विदेशीहरूले
यो के को प्रभावमा परेर यो गरियो?
अज्ञानता हो सर, मैले त अज्ञानता भन्छु।
अज्ञानता हो, नियत खराब होइन।
यो नियत धेरै नियत खराब पनि भन्न मिल्दैन, किन हामीले धेरै बायस भएर बोल्न पनि मिल्दैन।
अनि अब त्यसपछि
अब भन्नलाई अनेक किसिमका भाष्यहरू खडा गरिएका छन्, भाष्य त अनेक किसिमका छन्, तर मैले 9 साल हेरेँ, 19 साल हेरियो, 20 साल हेरियो, त्यसपछि 32 साल हेरियो, 37 साल हेरियो, 46 सालमा 48 सालको 46 सालभन्दा पछाडि 48 सालमा नागरिकता ऐनमा संशोधन गरेर त्यो बसोबासको अङ्गीकृत नागरिकता प्राप्त गर्न टाइट गरियो, फेरि अर्कोतिर नागरिकता खुल्ला गर्न खोजियो, अनि 56 57को हेरियो।
त गल्ती भयो, गल्ती अज्ञानताको उपज गलत भयो।
यो सबैमा अज्ञानता देखिन्छ सर।
अनि त्यसपछिको हकमा केही भयो फेरि अलग्गै नागरिकता सम्बन्धी जो विधेयकका कुरा आए, अनि विद्यादेवी भण्डारीले फेरि रोकेको कुरा आयो, अनि रामचन्द्र पौडेल नै राष्ट्रपति हुँदा उनले फेरि पुष्पकमल दाहाल प्रधानमन्त्री थिए, दिल्ली उड्नुभन्दा 2 घन्टा अगाडि रामचन्द्र पौडेल यिनैले प्रमाणीकरण गरे, अनि त्यसपछि त्यसको 2 घन्टापछि पुष्पकमल दाहाल दिल्ली उडे। त्यो म ताजा सम्झिरहेको छु। फेरि अहिले आयो नेपाल नागरिकता ऐन 2063लाई यो जुन 82मा यो प्रमाणीकरणको विषय, यो के हो?
त्यो के भयो भन्नुहुन्छ भने 2063 सालमा जुन नागरिकता ऐन आयो त्यसको दफा 4 ले जन्मस्थानको आधारमा नेपालको नागरिकता प्रदान गर्ने भन्यो। भनिसकेपछि अनि थुप्रै मानिसहरूले विदेश भारतीयहरूले पनि त्यसको चाहिँ फाइदा उठाए। उठाइसकेपछि अब अधिकारीहरूलाई, जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीहरूलाई, गृह मन्त्रालयका अधिकारीहरूलाई त यसमा विदेशीहरूले नागरिकता लिएका छन् भन्ने कुरा थाहा छ। त बाबु र आमाको नागरिकता भइसकेपछि त स्वत रूपमा नेपालको संविधानले पनि भनेको छ, त्यति नागरिकता ऐनले पनि भनेको छ, बाबु आमा नेपालको नागरिक भइसकेपछि सन्तानले नागरिकता पाउने भन्ने छ। तर जन्मस्थानको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई नागरिकता दिइएन। त्यति बेला झापाको सिडिओ काठमाडौँ आउनुभयो, त्यति बेला चाहिँ के भयो भन्नुहुन्छ भने 63मा भयो, 64 65 भयो, 66 67 69मा खिलराज रेग्मी मन्त्री परिषद अध्यक्ष हुनुभयो। त्यसपछि के भयो, उहाँले एउटा अध्यादेश जारी गर्नुभयो, जन्मस्थानका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिने भनेर। त्यो अध्यादेशलाई पनि फेरि सर्वोच्च अदालतमा रिट जारी भयो, त्यो खारेज क्यान्सल भयो। त्यसपछि विजय कुमार गच्छेदार गृहमन्त्री हुँदा एउटा परिपत्र जारी गर्नुभयो, त्यो परिपत्रले पनि काम गरेन। 64मा रामबहादुर थापा बादल गृहमन्त्री हुँदा परिपत्र जारी गरियो, त्यसले पनि काम गरेन। भयो के त भन्दा एकातिर जन्मस्थानको आधारमा नागरिकता दिइयो, अर्कोतिर चाहिँ जन्मस्थानको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई नागरिकता दिइएन। कि त बाबुआमालाई नागरिकता दिनु हुँदैन, कि त बाबुआमालाई नागरिकता दिनु हुँदैन। बाबुआमाले नागरिकता प्राप्त गरिसकेपछि त्यो नागरिकताको आधारमा सन्तानले नागरिकता प्राप्त गर्छन्। यो विषय नागरिकताको सिद्धान्त नै हो सर। त्यसो हो भने म कुनै मुलुकको नागरिक छु, अब म नागरिक भइसकेपछि अब मेरो सन्तानले नागरिकता खोज्न कुन मुलुकमा जाने त? कि त मेरो नागरिकता फ्रड हुनु पर्यो, मेरो नागरिकता खारेज गरेर म जहाँको हो त्यहीँ मलाई डिपोर्ट गरिदिनु पर्यो, होइन भने मेरो सन्तानलाई यहीँको नागरिकता दिनु पर्यो। जुनसुकै किसिमले लिएको होस् नि, सन्तानको त दोष हुँदैन। फ्रड गरे बाबुआमाले गरे कि बाबुआमाको खारेज गरिदिनु पर्यो कि सन्तानलाई नागरिकता दिनु पर्यो, त्यहाँनिर त्यो अवरोध सिर्जना गरिएको थियो। त्यो गाँठो फुकाउनको लागि विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको समयमा अगाडिदेखि नै 77देखि नै त्यो नागरिकता ऐन संशोधन गर्ने प्रक्रिया चलिराखेको थियो। 79मा त्यो आयो, उहाँले रोक्नुभयो। मैले पनि उहाँसँग कुराकानी गर्ने अवसर पाएको थिएँ। अन्तिम परामर्श उहाँले सायद मसँग लिनुभएको थियो, 2 घन्टा कुराकानी भएको थियो। मेरो आर्गुमेन्ट के थियो भनेदेखि 2062 नेपाल नागरिकता ऐन 2063 बमोजिम जुन जन्मस्थानको आधारमा नागरिकता दिएको थियो त्यो नागरिकताको छानबिन चाहिँ गर्नुपर्छ। नेपालमा जन्मेकाले पाए ठिक छ, नेपालमा बसोबास गरिराखेकाले पाए लो त्यहाँ पनि मानौँ, तर जो नेपालमा जन्मेकै छैनन्, जो नेपालमा बसोबास गरेकै छैनन्, तिनीहरूलाई कसरी तिनीहरूको नागरिकता पहिला छानबिन गर्नु पर्यो र यो नक्कली झुटो नागरिकता उनीहरूले लिएका छन् भने त्यो खारेज गर्नु पर्यो। र
त्यति चाहिँ त्यो चाहिँ कति जति हुन सक्ने अनुमान गर्न सकिया छ त्यस्तो
यस्तो छ सर, त्यसमा 1,82,000 व्यक्तिले त्यो जन्मस्थानको आधारको नागरिकता लिएका छन् भनेर
भने त्यो गैर नेपाली भन्ने बुझ्नु पर्यो त्यो
गैर नेपाली भनेर बुझ्न पनि मिलेन। किनभने कस्तो रहेछ भने मैले त्यति बेला व्यवहारिक रूपमा भने नागरिकता समस्या भएका मानिसहरू मैले टेलिभिजनहरूमा बोल्न थालिसकेपछि थुप्रै मानिसहरूसँग सम्पर्क भयो। तराईका थुप्रै मानिसहरूको बाजे बजे 4, 5, 6 पुस्तादेखि नेपालमा आएर बसोबास गरिरहेका छन्। तिनीहरूले विभिन्न कारणले नागरिकता पाउन सकेका रहेनछन्, यो प्रशासनिक कमजोरीको कारणले। त्यसमध्ये 1,82,000 यस्तै कति डाटा छ, 1,82,000 92,000 त्यो सरकारी डाटा नै छ। त्यसमध्येका त जेन्युन मान्छेहरूले पनि नेपालको नागरिकता लिएका थिए पनि।
पनि, मतलब कि आधा आधा मिसमास भयो भने गैर नेपालीले नि पाए, केही जेन्युनले पनि पाए।
विश्वास भयो, केहीले लिए होइन, जेन्युन पनि छन् सर।
त्यो छानबिन चाहिँ थप अतिरिक्त भयो कि भएन?
त्यसमा छानबिन गरिएन। मूल कुरा चाहिँ त्यही हो।
विद्यादेवी भण्डारीले चाहिँ किन रोकिन् भनेर बुझ्ने यो सवाल पनि एउटा हो नि त।
एउटा त त्यो रोक्नु जायज पनि थियो, त्यो रोक्नु जायज थियो। सरकारले उचित कदम लिन नसकेको हो, अलिकति बोल्ड डिसिजन लिनुपर्छ। समस्या घरमा भयो, समस्या मेरो घरमा भयो, मेरो घरमा मेरो परिवार मैले मिलाउन नसकेपछि, मेरो परिवारभित्र मबाटै अन्याय भइसकेपछि मेरो परिवारका सदस्यहरू काहीँ न काहीँ यो समस्या समाधानको लागि भनेर भन्न जान्छन्, हारगुहार गर्न जान्छन्, त्यो स्वाभाविक हो। अनि नेपालमा नेपाली आमाबाट जन्मेका, नेपालमै जन्मेका मानिसहरूले, जेन्युन मान्छेहरूले नागरिकता नपाइसकेपछि यो सरकारले, नेपाल सरकारले ती समस्याहरू उचित किसिमले समाधान गर्न नसकेपछि त मानिसहरू त काहीँ न काहीँ जान्छन् नि सर। नागरिकता त चाहियो, नागरिकता नभए त केही पनि हुँदैन, नागरिकता भएन भने त मानवको जस्तो जीवन पनि बिताउन सकिँदैन, त सिम कार्ड पनि लिन सकिँदैन, ड्राइभिङ लाइसेन्स लिन सकिँदैन, सबै समस्या आउँछ।
सबै समस्या आइहाल्यो, सबै समस्या,
अनि मान्छे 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 भएर बाँच्नको लागि त राज्यको सदस्यता चाहियो, नागरिकता चाहियो। त्यसपछि मानिसहरू अझ गए छिमेकी राष्ट्रहरू, नेताहरू गुहार्न गए, गुहार्न गइसकेपछि तिम्रा मुलुकका समस्या समाधान गर, प्रेसर आउँछ नि सर।
प्रेसर आयो। त्यो पछि रामचन्द्र पौडेलले प्रमाणीकरण जुन गरे, त्यो विद्यादेवी भण्डारीले रोकेर राखेको नागरिकता सम्बन्धी विधेयक र पुष्पकमल दाहाल दिल्ली उड्नुभन्दा अगाडि त्यो प्रमाणीकरण गरेर उनी गए नि 2 घन्टा अगाडि, भनेपछि त्यो दबावमै हो, मतलब उनीहरूले कन्सर्न राखे, त्यसपछि पुष्पकमल दाहालले यो एक हिसाबले कोसेली भन्दा हुने भयो,
मेरो हो सर, तपाईँ मेरो छोराहरूको मावली हजुरको घर भयो, मेरो छोराहरूको मावली हजुरको घर भयो, मेरो छोराहरूलाई छोरीहरूलाई मैले उचित व्यवहार गर्न, नाति नातिनालाई उचित व्यवहार गर्न सकेनन् भनेदेखि त त्यो मामालाई गुहार्न जान्छन् नि त।
पारिपट्टि गयो। ठिक, अब त्यो ल
त्यो गयो, ती सबै जसले नागरिकता पाए ती सबै
मतलब त्यो नेपालको आन्तरिक समस्या थियो, भारतले पनि त्यसमा पुर्त्यो, ए गर है यो चाहिँ समस्या आयो, मौका पनि समस्या आयो भनेपछि नेपालको राज्य संयन्त्र वा शासक बाध्य भए भनौँ न, होइन?
यहीँ जान्छ, यहीँ लाजिमपाटमा जान्छन्, यहाँबाट उता जान्छन्, नागरिकता समस्या छ। उनीहरूले भन्दा त इन्डियनहरूले नागरिकता पाएनन् भनेर भन्छन्।
मतलब त्यो समस्या नेपालीको थियो, तर उताबाट भनिएपछि पछिल्लो समयमा त्यसलाई सम्बोधन गरियो, यति यसरी बुझौँ।
समस्या नेपालीको पनि धेरै थियो,
नेपालीको मात्रै चाहिँ होइन,
नेपालीको मात्रै चाहिँ होइन, नेपालीको धेरै थियो, त्यसमा मिसिएको थियो। त्यो मिसिएकाहरूलाई छुट्याउँ भन्ने हाम्रो भनाइ थियो, तत्कालीन राष्ट्रपतिको भनाइ पनि त्यही थियो, विद्यादेवी भण्डारीको भनाइ पनि त्यही थियो।
विद्यादेवी भण्डारीको
त्यो मिसिएकाहरूलाई छुट्याउँ, नेपालको नागरिकता दिँदाखेरि नेपाली नागरिकले चाहिँ पाउन्, विदेशीले नपाउन् भन्ने धारणा थियो।
त्यो कारणले उनले रोकिन्।
त्यो त्यस कारणले उहाँले रोक्नुभयो, त्यो मिसिएको थियो। सरकारले अरू थप केही गतिविधि,
अनि पुष्पकमल दाहाल र रामचन्द्र पौडेलले चाहिँ त्यो आवश्यक ठानेनन्, यत्तिकै भयो होइन त?
रामचन्द्र पौडेल भन्ने मान्छे त एकजना निरीह मान्छे हुन्, नेपालको राष्ट्रपति हुँदाखेरि
होइन, राष्ट्रपति कहाँ मैले जुक्तिले सब बचाएँ, यहाँ व्यवस्था बचाएँ, कस्तो राम्ररी बचाएँ भनेर फुर्ती फार्ती गरिरहेछन्, निरीह भन्नुहुन्छ तपाईँ।
यो त इन्टरनेसनल
जुक्तिले भन्छन् उनी, मेरो जुक्तिले सब बाँच्यो नत्र सब सिद्धिया थियो बाबु हो तिमीहरू भनेर काङ्ग्रेस र कम्युनिस्टका नेतालाई राखेर यसो बताएछन्।
त्यो सर, यो राज्य रहने भन्ने कुरा इन्टरनेसनल ब्यालेन्स अफ पावरले मात्रै रहन्छ, कसैको जुक्तिले रहँदैन सर।
उनले जुक्ति नै भने हुनाले खैर खैर ठिकै छ, त्यो उनले जे गरौँ त्यो सरोकार भएन, उनको विषय भयो।
उहाँले जुक्ति भन्नुभयो, ठिक छ, त्यही हुन्छ त्यो।
अब सवाल आयो यो अहिले फेरि जुन नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2082 फेरि प्रमाणीकरण भयो यही रामचन्द्र पौडेलकै तर्फबाट सुशीला कार्कीको सिफारिस। अब यो चाहिँ के भयो, के आयो?
होइन, यस्तो छ सर, यो सुशीला कार्कीको सिफारिसमा भएको भन्न मिल्दैन।
पहिले
यो पहिलेको प्रतिनिधि सभाले पारित गर्यो, राष्ट्रिय सभाबाट पारित भयो, फेरि त्यहाँका सुझावहरू प्रतिनिधि सभाले स्वीकार गर्यो, त्यसपछि प्रतिनिधि सभाको सिफारिसमा त्यो विधेयक प्रमाणीकरणको लागि प्रधानमन्त्रीको कुनै भूमिका हुँदैन। अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, त्यो संयोगको कुरा मात्रै हो, त्यो संयोगको कुरा मात्रै हो।
थाप्लो बोक्नु पर्यो,
विधेयक प्रमाणीकरण गर्नलाई प्रधानमन्त्रीले सिफारिस गर्नु पर्दैन। त्यो सभामुखले विधेयक जुन सभामा उत्पत्ति भयो त्यो पुरानै हो, त्यही प्रमाणीकरण गरिएको।
त्यही पठाइदिए, पुरानो पठाइदिए।
त यो नेपाल नागरिकता नेपालको संविधानमै 72मा एउटा धारा छ के सर, यहाँ धारा 11 को 3 मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्यो। अब घुमाइ फिराइ कुरा त्यही 63 सालको नागरिकता ऐनमा आयो। नागरिकता 63 सालको नागरिकता ऐनमा चाहिँ जन्मस्थानको आधारमा नागरिकता प्राप्त गरे, तिनीहरूको सन्तानले नागरिकता प्राप्त गर्न बाँकी थियो। अब तिनीहरूको सन्दर्भमा नेपालको संविधान 2072 को धारा 11 को 3 मा के राख्यो भने तिन त्यस्ता जन्मस्थानका आधारमा नागरिकता प्राप्त गरेका बाबु र आमा दुवैजनाको नागरिक, दुवैजना नेपालको नागरिक छन् भने या दुवैजनाको नेपालको नागरिकता छ भने मात्रै नागरिकता दिनु है भनेर भन्यो। यसले दुवैजनाको सोध्यो,
ए यो भनेपछि अब यो फेरि अर्को कठोर कठोर खालको भयो,
ओहो यहाँ दुवैजनाको नागरिकता भन्यो। अब बाबुको जन्मस्थानको आधारको नागरिकता भए,
मतलब कसो अलिक कठोर खालको नागरिकता सम्बन्धी ऐन आयो,
यहाँ हेर्नुहोस् है, यहाँनिर कसरी फस्यो। बाबु नेपालको नागरिक जन्मस्थानको आधारमा भएको भए त आमा नेपाली भए पनि बाबु र आमा दुवैजनाको नागरिकता भइगयो। अब बाबु नेपालको नागरिक छन्, आमा विदेशी छन् भने पनि आमाले नेपालको नागरिकता प्राप्त गर्ने भइन्, बाबु र आमा दुवै भयो। अब आमा नेपालको नागरिक छन् जन्मस्थानको आधारमा भनेदेखि ती आमाले विदेशीसँग विवाह गरिन् भने त बाबुको नागरिकता त नेपालको हुँदैन।
बन्देज लगायो यसको अर्थ
अब हेर्नुहोस् है त, दुवैजनाको नागरिकता खोज्यो यहाँनिर चाहिँ, बाबु र आमा दुवैजनाको नागरिकता खोज्यो।
मतलब पुरानोमा फर्क्यो यो फेरि पुरानो अवस्था।
सुन्नुहोस् है, बाबु र आमा दुवैजनाको नागरिकता खोज्यो यहाँनिर। अब यहाँ यो संविधानले, यो संविधान अनुसार पहिलो संशोधन पनि त्यसै बमोजिम आयो 2079 80मा रामचन्द्रले प्रमाणीकरण गरेको भनेपछि।
त त्यो त्यो त त्यही एउटै राष्ट्रपतिले दुईटामा कसरी गर्न सक्छ?
अनि अब
पहिले यस्तो थियो, फेरि यसमा फेरि आफैले बन्देज लगाए।
होइन यहाँ सर यो कमजोर रह्यो रूप। मेरो पिएचडीको थेसिसमा पनि मैले यो कुरा चाहिँ यहाँ समस्या छ भनेर हो।
मेरो प्रश्न के भने रामचन्द्र पौडेलले जब पहिले एक खालकोमा प्रमाणीकरण गरे त्यसले अलि उदारता देखायो, तपाईँले भनेकै जस्तो अघि तपाईँले बताइसक्नुभयो, फेरि अहिले उनैले फेरि बन्देज बार लगाइदिए। अब त्यो कसरी एउटै पात्र पटक पटक फेरिन सक्छ? त्यही खालको चरित्र, त्यही खालको स्वभावका मानिसहरू कसरी त्यस्तो हुन्छ भन्न खोजेँ मैले।
यो चाहिँ यसो सर, सबै कुरा हामीले अरूलाई दोष पनि नदिउँ। यो कानुनमा संविधानमै त्रुटि थियो। अब यसमा चाहिँ बाबु र आमा दुवैजनाको माग्यो, आमाले जन्मस्थानको आधारमा नेपालको नागरिकता प्राप्त गरेको अवस्थामा त उनका सन्तानले त फेरि नागरिकता प्राप्त नगर्ने भए। बाबु यदि विदेशी रहेछन् भने, बाबुको यदि पहिचान नभएको रहेछ भने त ती सन्तानले नेपालको नागरिकता प्राप्त नगर्ने भए। त्यो एउटा त्रुटि कायमै रहेछ भन्ने बुझौँ। त्यो एउटा त्रुटि कायम थियो सर। मैले थेसिसमा पहिल्यै सबमिट गरेको थेसिसमा यो कुरा उल्लेख गरेको थिएँ। त्यो एउटा त्रुटि कायम थियो, त्यो त्रुटिलाई सच्याइयो, त्यति नै हो।
मतलब सच्याउने भने त ठिक ठिक बाटोमा गयो कि गलत बाटोमा गयो? सच्याउने भने के पहिलेको भन्दा फेरबदल हुने एउटा अर्थ लाग्यो, अर्को समग्रमा ठिक पथमा गयो भन्ने अर्थमा बुझ्नु, दुई अर्थमा कुनमा बुझ्ने?
यो धेरै बेठिक छैन, बेठिक छैन।
बेठिक छैन।
हामीले निष्पक्षतापूर्वक बोल्नुपर्छ, यो बेठिक छैन। किन नेपालीका कस्तो भयो भने त्यति बेला चाहिँ नागरिकता दिँदाखेरि त्यो आमा महिलाहरूले पनि जन्मस्थानको आधारमा नेपालको नागरिकता दिइदियो, वंशजको नागरिकता पाउने
भनेपछि यसरी बुझौँ, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक जुन अहिले प्रमाणीकरण भयो 82मा, यो चाहिँ ठिकमा गएछ भनेर यसरी बुझ्नु पर्यो होइन?
हो। अब त्यसमा
यसले समस्या सिर्जना गर्दैन भोलिका दिनमा, भोलि आउन सक्ने सम्भावित समस्याहरू जस्तो मानिसलाई हामीलाई यो प्राप्त भएन ऊ प्राप्त भएन भनेर फेरि अर्को एउटा संशोधनको अवस्थामा जाने अवस्थामा त प्रवेश गर्दैन
त्यस्तो अब चाहिँ नेपालको नागरिकता कानुन पूर्ण रूपले उदार भइसक्यो। बाबुको नामबाट पनि पाउँछन्, आमाको नाउँबाट पनि पाउँछन्, आमा नभए पनि पाउँछन्, बाबु नभए पनि पाउँछन्। अब पूर्ण रूपले उदार भइसक्यो कि बाबुको नामबाट पाउने कि आमाको नामबाट पाउने, अनि बाबु र आमा नभए पनि पाउँछन्। फेरि
भने जन्म के मतलब यहीँ वंशज।
वंशजको नागरिकता बाबु नभए पनि पाउँछन्, आमा नभए पनि पाउँछन्, बाबु र आमा दुवै नभए पनि पाउँछन्। भनेपछि त समस्या रहेन नि, पाउने त यति नै हो। सन्तान त को कि बाबु हुन्छ कि आमा हुन्छन्, बाबु र आमा दुवै पनि हुन्छन्, बाबु र आमाको ठेगान नलागेको अवस्था पनि हुनसक्छ। त्यो यी सबै अवस्थामा पाउने भएपछि अब समस्या धेरै रहन्छ जस्तो लाग्दैन। तर यसपालिको संशोधनले एउटा कुरा के थप्यो भन्नुहुन्छ भने दफा 8लाई, मौजुदा कानुनको दफा 8लाई संशोधन गर्यो। त्यसमा संशोधनमा के भन्यो भने कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा आमा वा बाबुमध्ये कुनै एकको नाम, थर र ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा निजले उल्लेख गर्न नचाहेको आमा वा बाबुको नाम, थर र ठेगाना उल्लेख नगरी दिनुपर्नेछ भन्यो।
अब त्यसले जिनको सवाल उप के हुन्छ त?
कुनै व्यक्तिले नागरिकता लिन चाह्यो, हेर्नुहोस् त अब, ल हेर्नु न, हाम्रो धर्म संस्कृति परम्परामा योभन्दा ठुलो प्रहार के हुन्छ?
त्यो कसैको एउटा
अब
उसले चाह्यो भने बाबुको पनि नराख आमाको पनि नराख, म चाहिँ के भुइँफुट्टा भन्ने एउटा हुन्छ नि, त त्यस रूपमा पनि
बाबु र आमा मध्ये कुनै एकको भनेको छ, एउटाको त राख्नै पर्यो, एकको चाहिँ हट। सगोत्रा चया पितुर सपिण्डा चया मातुर साप्रशास्ता दिजातिनम धारकर्मणे मैथुने भनेर हाम्रो धर्मशास्त्रले भन्छ। सगोत्रा चया पितुर बाबुतिरको सगोत्रीमा, सपिण्डा चया मातुर आमातिरको सपित्रीमा, साप्रशस्ता दिजातिनम धारकर्मणे मैथुने भनेर भन्छ। यसमा चाहिँ बिहाबारी गर्नु हुँदैन, शारीरिक सम्बन्ध राख्नु हुँदैन। आमातिरको सात पुस्ताभित्र, बाबुतिरको सगोत्रीमा। अब बाबुको नाम हटाउने भनेर भने भनेदेखि त गोत्र परम्परा त समाप्त भयो नि। हो, हाम्रो धर्म संस्कृति परम्परामाथि यो दफाले एउटा प्रहार गरेको छ।
यो कुन दफा तपाईँले एकचोटि फेरि
यो चाहिँ मौजुदा नागरिकता ऐनको दफा 8लाई संशोधन गर्यो।
दफा 8लाई संशोधन गरेर कतिमा राख्यो यो
हो, 8लाई। यो चाहिँ 8 क 8 क 8 8 1 क बनायो यसलाई।
दफा 8(1)?
हो, 8 1 क।
यो चाहिँ हाम्रो परम्परा, धर्म, संस्कृति, त्यो मूल्य मान्यता, त्यो आदर्श यी माथि चाहिँ प्रहार गर्यो।
त्यो छँदैछ। मैले बाबुको नाम राखेँ, बाबु र सन्तानको, बाबु र लोग्ने र स्वास्नीको सम्बन्ध विच्छेद हुन्छ, तर बाबु र सन्तानको, आमा र सन्तानको बिचमा त सम्बन्ध कहिल्यै विच्छेद हुँदैन नि सर। त्यो प्राकृतिक सम्बन्ध हो।
प्राकृतिक हो त्यो,
प्राकृतिक सम्बन्धलाई नै तोड्ने गरी जुन किसिमको ड्राफ्ट भयो नि, जस्तो छ बाबु बाबु नै हो।
मतलब नियत खराब कि अज्ञानताको उपज हो?
यो त डिप स्टेटको प्रभाव हो सर, यो डिप स्टेटको प्रभाव हो।
डिप स्टेट
अर्थात् सरकारलाई गैर सरकारी संस्थाहरूले, बाहिरी शक्ति केन्द्रहरूले, व्यापारीहरूले, अन्य सङ्घ संस्थाहरूले प्रभाव पारिराखेका हुन्छन्। त्यो डिप स्टेटको प्रभाव हो, यो
हाम्रो धर्म संस्कृति परम्परा माथिको प्रहार हो।
माथिको प्रहार हो, यो प्रहार हो। अब योभन्दा धेर के भनौँ,
अब सर म नागरिकता सँग सम्बन्धित विषय नै उठान गरेँ। जस्तो नेपालमा कतिपय मानिसले भारतीयहरूसँग जोडेर हेर्छन्, कतिपयले तिब्बतीहरूसँग जोडेर हेर्छन्। नेपालमा गैर आवासी अर्थात् गैर नेपालीहरू अर्थात् विभिन्न देशका शरणार्थीको रूपमा रहेका ठुलो सङ्ख्याका मानिसहरू छन्। उनका शाखा सन्तान सन्ततिहरू क्रमशः क्रमशः पुस्तौँ पुस्तादेखि बसिरहेका छन्। त्यसको हकमा यो नागरिकताहरूले के खोकुलो, सप्ठेरो, अप्ठ्यारो वा नेपालको राष्ट्रिय हितका सवाल उप के प्रावधान राखेको छ?
सर, नेपालमा नागरिकताको एकदम धेरै ठुलो बहस भयो, धेरै ठुलो विवाद पनि भयो, तर यो बहस र विवादको कारण चाहिँ खुल्ला सिमाना हो। नेपालको सिमाना व्यवस्थित नगरुन्जेलसम्म, नेपालमा अन एराइभल भिसा बन्द नगरुन्जेलसम्म, नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 को धारा 5 र 6 मा उचित संशोधन नगरुन्जेलसम्म, त्यसलाई पुनर्विचार नगरुन्जेलसम्म यो नेपालमा नागरिकताको समस्या, यी शरणार्थीहरू आउने बस्ने त नेपालको सीमा व्यवस्थित भएको भएदेखि यो बर्माका शरणार्थी रोहिङ्गाहरू आएर नेपाल प्रवेश गर्न पाउँदैनथे नि। नेपाल नेपाल जस्तै भएको भएदेखि चाहे तिब्बती हुन् चाहे चाहिँ अर्को मुलुकका नागरिक हुन्, नेपालमा आएर यसरी खुलम खुल्ला बसोबास गर्न पाउँदैनथे नि। त यी समस्याहरू चाहिँ नेपाल कमजोर स्टेट भइसक्यो सर, नेपाल बनाना स्टेट भइसक्यो, नेपाल फ्रेजाइल स्टेट भइसक्यो, नेपाल फेल्ड स्टेट भइसक्यो। यो कारण हो। नेपालमा भूगोल छ, जनसङ्ख्या छ, तर नेपालको सरकार जस्तो हुनुपर्थ्यो त्यो नेपालको सरकार नेपाल सरकार जस्तो भएन, नेपालको सरकार विदेशी सरकार जस्तो भयो सर। त्यसले गर्दाखेरि नेपाल सरकारले आफ्नो राष्ट्रिय हितमा कहिले पनि काम गर्न सकेन। त्यस कारणले गर्दा यो हाम्रो नेपालको यो भौगोलिक जुन भूपरिवेष्टित अवस्था छ, यसलाई हामीले गोल्डेन सिचुएसनको रूपमा पनि व्याख्या गर्छौँ, अनेक किसिमले व्याख्या गर्छौँ। नेपाल उत्तर र दक्षिणको ब्रिजको रूपमा पनि व्याख्या गर्छौँ, दुई घन्टा ढुङ्गाको तरुलको बिचमा पनि व्याख्या गर्छौँ। अब यी कि विभिन्न किसिमका व्याख्या छन्, तर आजको यथार्थता भनेको चाहिँ नेपाल बनाना स्टेट भइसक्यो, नेपाल फ्रेजाइल स्टेट भइसक्यो, नेपाल फेल्ड स्टेट भइसक्यो।
यो पटक
त्यस कारणले गर्दाखेरि अनेकौँ किसिमका यस्ता समस्याहरू, झमेलाहरू आउने, विदेशीलाई नागरिकता दिनुपर्ने, विदेशीलाई बस्न दिनुपर्ने, विदेशीको आधार इलाका नेपाललाई बनाउनु पर्ने, यी समस्याको चक्रव्यूहमा नेपाल फसिसक्यो। कति नागरिकताको मात्रै कुरा गर्ने, नागरिकता थुप्रैले लिए, अझै लिन्छन्, संशोधन गर्छन्। यो मुलुकको सरकार नेपालले चलाएको छैन, यो नेपालको सरकार नेपालले चलाएको छैन, नेपालको सरकार डिप स्टेटले चलाएको छ।
अनि यो अहिलेको जो मुभमेन्ट भयो नि, जेन्जीले एक हिसाबले प्रारम्भमा विद्रोह भनेन, प्रदर्शन भन्यो, त्यसले विद्रोह र क्रान्तिकै रूप धारण गर्यो। फलत प्रतिनिधि सभा विघटन भयो, अरू राज्यका अङ्ग प्रत्यङ्ग यथावत छ। अब नयाँ आएको प्रधानमन्त्री 6 महिनाभित्र फागुन 21 मा चुनाव सकेर म हस्तान्तरण गर्छु भन्छन्। जुन ढङ्गले जन र धनको क्षति भयो, 74 भन्दा बढी मानिसको ज्यान गइसकेको छ, सयौँ अस्पतालमा छौँ, खरबौँको क्षति भयो। त यो जो जुन खालको स्पिरिटमा मुभमेन्ट भयो, सरकार यो ढङ्गको बनेको छ, त के त अब चाहिँ समाधान दिने दिशातर्फ उन्मुख छ कि के भयो त यो? किनभने पटक पटक 10 देखि 20 वर्षको बिचमा पटक पटक नेपालको राजनीति आमूल परिवर्तन भएको इतिहास छ। अब यो चाहिँ फेरि होइन, मैले जुक्तिले बचाएँ, राष्ट्रपति त्यो भन्छन्, प्रधानमन्त्री मेरो काम भनेको त चुनाव गराइदिने, हस्तान्तरण गर्ने भन्छन्। अब यो के, यो सुल्झने ठाउँमा गयो कि झन बल्झिने, झन अप्ठ्यारोमा हामी प्रवेश गऱ्यौँ?
सरले एउटा फ्रेज भन्नुभएको छ, प्रत्येक 10 वर्षमा नेपालमा राजनीतिक परिवर्तन हुँदै आएको छ भनेर। 7 साल आयो, 17 साल आयो, फेरि 37 साल आयो, 46 47 आयो, 62 63 आयो, अब अहिले फेरि आयो। भनेपछि किन यसरी हामीले स्थिर शासन किन पाउन सकेनौँ, स्ट्रङ गभर्मेन्ट किन पाउन सकेनौँ भनेपछि प्रत्येक राजनीतिक परिवर्तनको नेतृत्व गर्ने व्यक्तिहरूमा त्यसपछि मुलुकलाई कस्तो बनाउने भन्ने एजेन्डा, ठोस एजेन्डा थिएन। 7 सालपछि बीपी र मातृकाहरू झगडा गर्न थाले, मुलुकलाई कता लाने, कसरी यो मुलुक बनाउने भन्ने उहाँहरूसँग ठोस एजेन्डा थिएन। 17 सालपछि राजेन्द्र महेन्द्रले चलाउनु भयो, 10 वर्ष चलाउनु भयो उहाँले आफ्नो शासन, तर फेरि अन्तिममा त उहाँले पनि दलहरूसँगै मिलेरै जानुपर्छ भन्ने अवधारणा बनाउनु भएको भनेर हामीले पढ्न पाउँछौँ। उहाँले 15 सालमा आफैले बनाएको राजा स्ट्रङ भएको संविधान उहाँले फालिदिनु भयो। अनि 46 सालपछि परिवर्तन भयो, तर नेतृत्व परिपक्व थियो।
19 सालमा बनाएको उहाँले संविधान।
19 सालको संविधान बनाउनु भयो, 15को फालिदिनु भयो, तर 15को संविधानको धारा 74मा सबै पावर राजालाई नै थियो, सार्वभौम सत्ता राजामै थियो।
संविधान फालिराख्नुपर्ने आवश्यकता थिएन, किन एउटा संविधान फालेर अर्को संविधान ल्याएपछि अस्थिरता आउँछ सर त्यहाँनिर। हाम्रो जस्तो भूपरिवेष्टित अवस्था भएको मुलुकमा पटक पटक संविधान नयाँ संविधान बनाउनु भनेको त्यो मुलुकलाई अझै कमजोर बनाउनु हुन्छ। त 46-47 पछि आयो, 46-47 पछि पनि डेमोक्रेसी डेमोक्रेसी मात्रै भनियो, डेस्टिनेसन डेमोक्रेसीलाई मानियो, गन्तव्य डेमोक्रेसीलाई मानियो, तर गन्तव्य त डेमोक्रेसी होइन नि। डेमोक्रेसी त एउटा साधन मात्रै हो, संविधान एउटा साधन मात्रै हो, सरकार एउटा साधन मात्रै हो। त गन्तव्य त विकास रहेछ, समृद्धि रहेछ, स्वाधीनता रहेछ नि त। आज नेपाली नागरिकले समृद्धि खोज्नको लागि, रोजगारी खोज्नको लागि किन खाडी मुलुकमा मलेसियामा भौतारी रहनु परेको छ, त्यो पनि बन्द गर्दैछन्। भनेपछि त्यो रोजगारीको लागि, त्यो समृद्धिको लागि, त्यो विकासको लागि त त्यो नेतृत्वले सोचेनछ। 62-63 पछि पनि खालि गणतन्त्र भने के भने यो भने त्यो भने पहिलाकै शासनमा आए उनीहरूमा पनि एक्ज्याक्ट एजेन्डा रहेनछ। अब अहिलेको प्रदर्शन भनौँ, विद्रोह भनौँ त यो त असङ्गठित छ। झन् 46 सालको 62-63 त व्यवस्थित थियो नि, सबै नेताहरू एक ठाउँमा थिए, परिपक्व नेताहरू एक ठाउँमा थिए, उहाँहरूले पनि निकास दिन सक्नु भएन भने अब अहिले जेनजी पुस्ता भनेर जुन 1996 भन्दा 1996 देखि 12सम्ममा जन्मेको जुन पुस्तालाई एउटा त्यो नामाकरण गरिएको छ, विद्रोह गरो जेनजी पुस्ताले त सरकारको नेतृत्व दियो कसलाई त भन्दाखेरि बेबी ब्रुम पुस्तालाई। हेर्नुहोस्, त्योभन्दा अगाडि जेड जेनेरेसनभन्दा अगाडि वाइ, वाइभन्दा अगाडि एक्स, तपाईँ हामी एक्सको हौँला, त्योभन्दा अगाडिको पुस्तालाई चाहिँ यही विभाजन बमोजिम त पुरानो पुस्तालाई 4 पुस्ता अगाडिकोले नेतृत्व गरेको छ, बेबी ब्रुमले नेतृत्व गरेको छ।
मतलब के समाधान दिँदैन भन्न खोज्नुभयो?
मैले भन्न खोजेको 7 सालभन्दा पछि पनि समाधान पाएन, 46-47भन्दा पछाडि पनि समाधान पाएन मुलुकले, 62-63 पछि पनि मुलुकले समाधान पाएन। समाधान पाएको भए हामी यो अवस्थामा आउँदैन थियौँ। यो असङ्गठित एउटा संस्कृतमा एउटा भनाइ छ, अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भनेको छ। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, नायक भएन भने पनि विनाश हुन्छ र नश्यन्ति बहुनायका, धेरैवटा नायक भए, धेरैवटा नेतृत्व भए भने पनि विनाश हुन्छ। त 46-47मा त नायक थियो, 62-63मा नायक थियो, अब अहिले को नायक छ? यो विद्रोहको नायक को हो?
यो चाहिँ के यो सिस्टम गएको कि संविधानको अथवा के सामान्य परिवर्तन मात्रै गएको कि सामान्य परिवर्तन मात्रै भयो कि के अर्थ हो यो त?
अब यो अर्थ संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री बनेको छ। अब यो यसो जाउँ है, हामी संविधानमा जाउँ, संविधान र विद्रोहमा जाउँ।
म समय एकदम रहेन,
यदि विद्रोह भयो भने त्यो विद्रोह संविधानभन्दा माथि हुन्छ, विद्रोह संविधानभन्दा माथि हुन्छ। विद्रोहले संविधानलाई संशोधन गर्न सक्छ। विद्रोहको जगमा, आन्दोलनको जगमा, जस्तो नेपालको संविधानको धारा 2 लाई हेर्ने हो भने नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनताको हातमा छ। विद्रोह भयो, जनताले सार्वभौम सत्ता आफ्नो हातमा लिए, उहाँहरूले आफ्नो सरकार
चाह्यो भने सकियो त्यो, तर संविधान बचाए भनेर जुक्तिले बचाए भने राष्ट्रपतिले
होइन, ठिक छ। संविधान बच्यो भने पनि त्यही भ्रष्टाचारको लागि, त्यही कुशासनको लागि, त्यही अन्यायको लागि, त्यही अत्याचारको लागि, त्यही शोषणको लागि
यो भयो चाहिँ के त? यो भयो के?
यो भयो के भन्ने कुरा गर्नेलाई पनि थाहा छैन, अरू पनि अलमलमा छन्। के भयो यो के भयो, यसले मुलुकलाई कहाँ लान्छ? त मुलुकलाई यसले भयो के भने मुलुकलाई अझै दुर्गतिमा लाने बाटो खोलेको छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद सर।
हवस्, धन्यवाद सर, यहाँ र टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एसके तिमिल्सिना, नागरिकता मामिलाका ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।